जेनेटिक क्यान्सर चाहिँ अब मोर रिलेटेडहरू चाहिँ ब्रेस्ट क्यान्सर, अनि फिमेलमा चाहिँ ब्रेस्ट क्यान्सर, ओभरी क्यान्सर, अनि पाठेघरको इन्डोमेट्रियम भन्ने हुन्छ, पाठेघरको मुख भनेको इन्डोमेट्रियम क्यान्सर हुन्छ।
हजुर। हजुर।
त्यसै गरिकन यो ठुलो आन्द्राको क्यान्सर,
हजुर।
अनि स्टोमकको क्यान्सर, होइन, कुनै कुनै यो थाइरोइडको क्यान्सर, होइन, अनि अरू यो प्रोस्टेट ग्ल्यान्डको क्यान्सर, होइन, अनि कुनै कुनै यो मासुको सफ्ट टिस्यु सार्कोमाहरू भन्छ होइन, त्यस्तो क्यान्सर, अनि ब्रेन क्यान्सर, ब्रेनको ट्युमरहरू होइन, यो चाहिँ मोर अफ वंशानुगत हुने रिस्क यसमा हाई हुन्छ।
हजुर। हजुर। ए हजुर। ए हजुर।
अनि आँखाको क्यान्सर त्यस्तो बच्चाहरूमा हुने आँखाको क्यान्सर, अनि आँखाको क्यान्सरहरू
बच्चाहरूमा चाहिँ यो चाहिँ जेनेटिकमा पऱ्यो।
बढी जेनेटिक हुन्छ, रिस्कहरू बढी हुन्छ। छालाको सर्टेन छालाको क्यान्सर पनि हुन्छ।
डाक्टर साहब, जस्तो यो जेनेटिक क्यान्सरलाई चाहिँ हामीले निको पार्न सक्छौँ कि सक्दैनौँ कि के हुन्छ? रोकथाम रोकथाम।
सुरुको अवस्थामा पत्ता लगायो भने निको गर्न सकिन्छ नि। एउटा हामी जेनेटिक क्यान्सरलाई हुनबाट त्यो सर्टेन एक्सटेन्ट बचाउन सकियो, सुरुको अवस्थामा पत्ता लगायो भने निको गर्न सकिन्छ होइन।
हजुर। हजुर।
त्यो चाहिँ छ। सुरुको अवस्थामा चाहिँ हामी मेजोरिटीलाई निको गर्न सकिन्छ नि।
हजुर।
स्टेज 1, 2 मा आयो भने त
लाग्नै नदिनलाई त अब यो जुन हजुरहरूले भन्नुभयो नि 6 मन्थ 1 इयरमा त्यो टेस्टहरू गर्ने त छँदैछ।
होइन, टेस्ट गरेर लाग्न नहुने होइन कि अहिले भनेको चाहिँ जुन खानपिनदेखि लाइफस्टाइलदेखि सबै चाहिँ लाग्न नहुने नदिनु भयो होइन।
हजुर। त्यो
अनि त्यसै गरेर अब सर्टेन भाइरसबाट हुने इन्फेक्सनहरू त्यो क्यान्सर छन् दुईवटा, पाठेघरको मुखको क्यान्सर भयो होइन, त्यसलाई पनि लाग्न हुनबाट रोक्न सक्छौँ हामीले। एउटा चाहिँ भ्याक्सिनेसन दिएर त्यसपछि रेगुलरली प्याप टेस्टहरू गरेर अनि त्यसलाई हुनबाट हामी रोक्न सक्छौँ सर्भाइकल क्यान्सर होइन। त्यसै गरी हेपाटाइटिस बीले हुने लिभर क्यान्सर पनि हेपाटाइटिस बी भ्याक्सिन दिएर रोक्न सक्छौँ होइन। त्यसै गरेर होइन, त्यसै गरी सर्टेन स्किन क्यान्सरहरू छन् जुन चाहिँ यो रेडियो विकिरण घाममा बसेर हुने क्यान्सरहरू पनि छन्, सोलर रेडिएसनहरू, त्यो पनि हामीले घाममा बस्न रोकेरबाट त्यसलाई रोक्न सक्छौँ होइन। त्यसरी सर्टेन अनि क्यान्सरहरू हामी चाहिँ यसलाई अलिक फोहोरबाट हामीले हाइजिन मेन्टेन नगरेर हुने त्यो जननेन्द्रियको क्यान्सरहरू छ, त्यो पनि सफा गरेर त्यसलाई पनि केही हदसम्म रोक्न सकिन्छ। तर अरू क्यान्सर चाहिँ चेकअपबाट हुने क्यान्सर भनेको चाहिँ अर्ली डिटेक्सन हो। क्यान्सर हुनबाट रोक्न सकिएन, तर सुरुको अवस्थामा पत्ता लगाउनु हो त्यो।
भने कुनै पनि क्यान्सरलाई।
मोस्ट अफ the cancer स्क्रिनिङले के गर्छ भने पाठेघरको मुख्य क्यान्सर बाहेक अरू क्यान्सरहरू चाहिँ को सुरुको अवस्थामा पत्ता लगाउने हो। पाठेघरको मुख्य क्यान्सर मात्र हुन अगाडि पत्ता लगाउन सक्छौँ हामीले, अरू क्यान्सर चाहिँ हुन अगाडि पत्ता लगाउनु गाह्रो छ।
ए
तर भइसकेपछि पत्ता लगाए पनि हाम्रो त्यो चाहिँ इन्टेन्सन के हुनुपर्छ भने एकदम सुरुको अवस्थामा पत्ता लगाओस् भनेर, लेट नहोस् भनेर होइन।
हजुर।
धेरै पहिला पहिला हामी के भन्ने गर्छौँ भने यो क्यान्सरको यो लक्षणहरू हुन्छन्, यो लक्षण भएपछि त जाँच्नुपर्छ भन्छौँ कि पहिला पहिला त्यो थियो।
हजुर। हजुर।
तर हामीले अब के पायौँ भने त्यसो गर्दाखेरि चाहिँ टु लेट हुँदो रहेछ, तपाईँ लक्षणसम्म वेट गर्दाखेरि टु लेट हुँदो रहेछ। अब हामीले के भन्नु गरेको छौँ भने तपाईँहरू वर्षमा एकपटक चाहिँ के पनि नभए पनि क्यान्सरको लागि जाँच गराउनुहुन्छ, ताकि लक्षणलाई वेट नगराउनु हुन्छ होइन।
हजुर। हजुर।
त्यसैले हामी चाहिँ वर्षमा एकपटक जसरी हामीले यो गाडी मोटरसाइकलहरू हामीले सर्भिसिङ पठाउँछौँ होइन, केही पनि नभए पनि हामीले शरीरलाई पनि एकचोटि सर्भिसिङ गराउनुपर्छ।
हजुर।
त्यो वर्षमा एकपटक हामीले हेल्थको जाँच गराउने गर्नुपर्छ होइन। त्यो स्वास्थ्य भनेको त्यो अब यो गाडीहरूभन्दा महँगो भयो नि त हाम्रो लाइफ होइन।
हजुर।
त्यसैले त्यसको लागि चाहिँ हामी त्यो बानी गर्नुपर्छ भनेर हामीले त्यो प्र्याक्टिस चाहिँ हामीले कम्युनिटीमा ल्याउन सकेको छैनौँ कि। त्यो चाहिँ हामीले चाहिँ अब त्यो प्र्याक्टिस चाहिँ हामीले सुरुदेखि ल्याउने चाहिँ कल्चर गऱ्यो भने हुन्छ।
हजुर।
कल्चर कसरी गराउने भने अब स्कुलमा पनि भर्ना गराउँदाखेरि बच्चाहरूलाई चाहिँ वर्षमा एकपल्ट हेल्थ रिपोर्ट चाहिन्छ भने कम्पलसरी गराइदियो होइन, पोलिसी बन्न सकिन्छ। त्यसपछि अफिसमा अफिसहरूले आफ्नो स्टाफलाई वर्षमा एकपल्ट चेक गराइदियो होइन, त्यो एज उनीहरूलाई त्यो लिएको छ। अनि हेल्थ राम्रो भइरहन्छ नि त होइन। रोगी भएर छुट्टी दिनु सट्टा रोगी हुन रोग पत्ता लगाएर हेल्प गर्ने त्यो पनि एउटा हुन्छ होइन। अब त्यसरी कुनै पनि जागिर खाँदाखेरि पनि चेक गरेर मात्र जागिर पाउने एउटा खाइसकेपछि त्यस्तो खालको कल्चर भयो भने चाहिँ मात्र अब हामीले जाँच गराउनु पर्छ भने हामीसँग एउटा प्र्याक्टिस हुन्छ। अब यहाँ त हामी अब बिरामी भएपछि मात्रै जाँच प्र्याक्टिस छ। ए उमेरबाट हेर्ने हो भने होइन, अब बच्चाहरूमा हुने क्यान्सर भनेको एउटा ग्रुप हुन्छ, त्यो अर्कै भिन्नै खालको हुन्छ टोटल्ली।
हजुर। हजुर।
त्यो चाहिँ धेरै जसो वंशानुगत हुँदैन धेरै जसो होइन।
हजुर।
अनि र यिनीहरू त्यो जिनसँग रिलेटेड हुन्छ, तर अब एकदम वंशानुगतै हुनैपर्छ भन्ने जरुरी छैन। तर यिनीहरू धेरै जसो लाइफस्टाइलसँग पनि रिलेटेड छैन बच्चाहरूमा हुने चाहिँ होइन।
हजुर।
वंशाणु खराब भएर हुने हो त्यो, तर एउटा बच्चालाई भएर अर्को बच्चामा हुनैपर्छ भने चाहिँ कम्पलसरी त्यस्तो हुँदैन।
हजुर।
त्यो तर खराब चाहिँ वंशाणुमा खराब भएर हुने हो होइन, त्यो चाहिँ त्यो हो।
हजुर।
तर अनि त्यसपछि हुने अडल्टमा हुने भनेको क्यान्सर अलग्गै हुन्छ होइन। अब नेपालमा समस्या हुने के हो भने त्यो अरू देशमा चाहिँ 50 वर्षपछि हुने क्यान्सरहरू हाम्रो समाजमा 30-40 वर्षमा देखिएको छ कि, झन्डै त 10-15 वर्ष अगाडि देखेको छ त्यो त्यही क्यान्सरहरू। यो स्तन क्यान्सर अरू विदेशमा 50 वर्षमा बढी मात्रामा देखिन्छ, 50-60 वर्षको पिक एज ग्रुप चाहिँ 50 to 60 years हो भने हामी कहाँ 40 to 50 इयर्समा पर्छ कि त्यो पिक एज ग्रुप, त्यो 10-15 वर्ष अगाडि। त्यसै गरी ठुलो आन्द्रा क्यान्सर, पेटको क्यान्सर, धेरै जसो क्यान्सरहरू हामी जुन अरू ठाउँमा अलि लेट देख्ने, हामी कहाँ अलि चाँडो देखिन्छ, यङमा देखिन्छ।
कारण के हो यो खानपान?
अब त्यो खानपिन र अनि वंशाणुसँग रिलेटेड देखिरहेको छ यो चाहिँ, मतलब हाम्रो चाहिँ वंशाणु अलिकति भिन्न हुनसक्छ उहाँहरूको भन्दा। अनि अर्को एउटा समस्या के छ भने जो क्यान्सरहरू जति यङ एजमा देखिन्छ नि त्यति नै एग्रेसिभ हुन्छ, कडा हुन्छ। त्यो जस्तो स्तन क्यान्सर तपाईँको 50-60 वर्षपछि डायग्नोसिस हुन्छ भने यिनीहरूलाई निको हुने सम्भावना बढी हुन्छ। तर त्यही क्यान्सर 30-40 वर्षमा देखिन्छ भने निको गर्न हुन सक्ने सम्भावना कम हुन्छ। त्यो फरक हुन्छ कि यिनीहरूको बिहेभियरै फरक हुन्छ कि, त्यो समस्या छ। अब त्यस कारणले पनि हामीले बाहिर विदेशमा चाहिँ स्तन क्यान्सर 50 वर्ष भएपछि मात्र वर्षमा एकपल्ट जाँच गर्ने भन्छौँ म्यामोग्राम। तर हामी अब अहिले चाहिँ यहाँ 40 वर्षपछि गरौँ भनेको कारण के हो भने हामी कहाँ चाहिँ पिक एजै 40-50 वर्ष छ कि। अब हामी 50 वर्षमा वेट गऱ्यो भने त त्यहाँ बिचको ग्रुप त सबै मिस हुने भयो।
डाक्टर साहब, जस्तो नर्मली कुन एज ग्रुपलाई चाहिँ क्यान्सर हुने रिस्क हाई हुन्छ, लाइक सम्भावना?
नर्मली हामी चाहिँ 30 इयर्स अबोभ चाहिँ बढी बढी रिस्क जोखिममा पर्छ। त्यसमा
उमेर समूहले पनि फरक पार्छ?
30 इयर्स अबोभहरू चाहिँ क्यान्सरको विभिन्न क्यान्सर हुने रिस्कहरू बढ्छ 30 प्लस पछि हामी बढी सतर्क हुनुपर्छ।
हजुर, एजले कसरी इफेक्ट पार्छ यसमा?
अनि क्यान्सरको हुने कारक तत्त्वमध्ये उमेर पनि पर्छ। जति उमेर बढ्दै गयो त्यति त्यति क्यान्सर हुने सम्भावना बढ्दै जान्छ। एउटा कारक तत्त्व तपाईँले टोबाको सोबाको वंशानुगत भने जस्तै एज पनि हो एउटा होइन। अहिले पनि त्यसो रेडियो विकिरण पनि हो होइन, रेडियो विकिरण पनि हुन्छ। त्यसो सोलर भयो, अरू अरू एक्सरे, सिटी स्क्यान सबै रेडियो विकिरणहरू पनि गर्छ, भाइरसले गर्छ होइन। यो सबै त्यसमा यो मध्ये यो एज पनि एउटा फ्याक्टर हो। एजिङ भन्छ, त्यो सेलहरू पछि ड्यामेज हुँदै जान्छ कि पछि। अनि त्यो पछि
शरीरको सबैभन्दा अप्ठ्यारो भएको क्यान्सर चाहिँ कुन हो?
अब शरीरको सबभन्दा अब अप्ठ्यारो
भनौँ न निको नहुने, जस्तो बाइल डक्ट क्यान्सरको यो अहिले कुरा आइरहेछ।
या बाइल डक्टको चाहिँ क्यान्सरले अलिअलि बढी नै हामीलाई दुःख दिन्छ होइन।
हजुर।
बाइल डक्ट स्पेसली लिभरसँगै आउने त्यो बाइल डक्टको पनि तल तल आयो भने, मुनि मुनि आयो भने त्यति गाह्रो हुँदैन। तर लिभरसँगै आइदियो कोलान्जियो कार्सिनोमा भन्ने चाहिँ होइन, गल ब्ल्याडर क्यान्सरहरू चाहिँ त सुरुमा पत्ता लगाइदिएन भने होइन, त्यो दुईवटा तिनवटा क्यान्सर चाहिँ अब यो प्यान्क्रियाटिक क्यान्सर पनि अब सुरुमा पत्ता लगाएन भने त एकदमै त्यो औषधिले काम गरेन यसमा, अनि अपरेसनले झिक्न सकेन भने टु लेट हुन्छ।
भनेपछि बाइल डक्ट क्यान्सर भयो होइन, अनि प्यानक्रियाजको क्यान्सर भयो, गल ब्ल्याडर क्यान्सर
गल ब्ल्याडर क्यान्सरहरू त्यो एरियाको वरिपरिको गल ब्ल्याडर, प्यान्क्रियाज, त्यो वरिपरिको क्यान्सर चाहिँ अलिकति सुरुमा पत्ता लगाएन भने अलिकति डेन्जर हुन्छ।
डेन्जरस। हजुर, जस्तो एउटै व्यक्तिलाई कुनै पनि किसिमको क्यान्सर लागिसकेपछि त्यो निको हुने चान्सेस कतिको हुन्छ?
क्यान्सर चाहिँ अब यदि स्टेज 1मा आयो भने हामी प्रायः जसो 70-80% निको हुन्छ, चान्स हुन्छ रफली। स्टेज 1 भनेको जुन अर्गानमा आएको हो त्यही अर्गानमा मात्र छ, बाहिर फैलेको छैन भनेको हो। 2मा भनेको त्यो साइज अलि ठुलो भयो, झनै झनै बाहिर फैलिन लागेको छ भनेको 2 हुन्छ। 2 त्यो स्टेजमा आयो भने झनै झनै 40-50% निको गर्न सकिन्छ। अनि यदि त्यो ट्युमर त्यो अर्गानबाट अलिकति बाहिर निस्क्यो तर टाढा पुगेको छैन, स्टेज 3 भन्छ।
त्यो नै स्टेज।
त्यस्तो स्टेजमा आयो भने अझ पनि हाम्रो अराउन्ड 20-25%ले निको गर्न सकिन्छ।
हजुर
रफ हो है सबै। त्यसपछि यदि अब फोर्थमा भयो, यदि एउटा अर्गानमा आएर अर्को अर्गानमा छोयो टाढा गयो भने फोर्थ स्टेजमा प्रायः जसो क्यान्सरहरू निको गर्न चाहिँ सम्भव हुँदैन। उहाँहरूलाई चाहिँ लाइफ बढाउने मात्र काम हुन्छ, लाइफ बढाउने र क्वालिटी अफ लाइफ इम्प्रुभ गर्ने।
हजुर, जस्तो क्यान्सर हुँदाखेरि कुनै सङ्केत या पूर्व सङ्केतहरू केही देखिन्छ डाक्टर साहब? जस्तो लक्षण त अब क्यान्सर भइसकेपछि हुने भयो, तर क्यान्सर हुनुभन्दा पहिले त्यस्तो केही सङ्केत केही पनि हुँदैन है?
पूर्व सङ्केत युजली देखिँदैन, त्यो लक्षणै भन्छ पछि होइन।
अनि जस्तो ब्याक टु नर्मल लाइफ।
अब पूर्व सङ्केत एक दुईवटा हुनसक्छ। यस सङ्केत भन्दा पनि लक्षण भन्दा पनि साइन भन्छौँ हामी होइन।
हजुर हजुर हजुर,
जस्तै अब पाठेघरको मुखको क्यान्सरमा चाहिँ पाठेघरको मुखमा घाउ आउने, इरोजनहरू आउने होइन, त्यस्तो चाहिँ पूर्व सङ्केत हो त्यो। त्यो टेस्ट गरेर मात्र थाहा हुन्छ। त्यसै गरेर मुखमाको क्यान्सरहरू पनि मुखमा रातो दाग आएर सेतो दाग आएर त्यसलाई हामी ल्युकोप्लेकिया, एरिथ्रोप्लेकिया भन्छौँ होइन। त्यो त्यस्तो आयो भने त्यो पनि क्यान्सर हुनु अगाडिको लक्षण हो। त्यसै गरिकन अब यो यौनाङ्गमा हुने सर्टेन क्यान्सरहरू छन्, यो मेल फिमेलकोहरूमा, त्यसमा पनि सर्टेन रातोको खालको चाहिँ दाग आउँछ जुन चाहिँ त्यो पछि गएर क्यान्सर हुनसक्छ। यस्तो लक्षणको हिसाबबाट चाहिँ हुन्छ होइन।
त्यस्तो दाग कतिसम्म कति कति समयसम्म लाइक निको भएन भने चाहिँ क्यान्सरको सङ्केत?
अनि हामी कुनै पनि शरीरमा कुनै पनि लक्षणहरू आयो र हामी नर्मल मान्छेलाई के भन्ने गर्छौँ भने हाम्रो शरीरमा क्यान्सर कुनै पनि रूपमा आउनसक्छ र त्यसले आफ्नै हिसाबले कुनै पनि लक्षण देखा पर्न सक्छ।
क्यान्सरको एउटै मात्र लक्षण हुँदैन होइन, जुन जुन अर्गानमा आयो त्यही त्यहीको लक्षण हुन्छ। र कुनै पनि लक्षण आयो र त्यो तपाईँले उपचार गर्नुभयो र एक महिनासम्म पनि निको भएन भने उपचार गर्दा भन्यो भने त्यो चाहिँ यस दीर्घ रोग अथवा क्यान्सर हुनसक्छ। उहाँहरूले चाहिँ आफ्नो उपचार गरेको डक्टर कहाँ गएर मलाई क्यान्सर पनि हो कि एकचोटि जाँच गरिदियो भनेर रिक्वेस्ट गर्ने चाहिँ गर्नुपर्ने हुन्छ। एक महिनाको हाराहारी टाइम चाहिँ राख्नुभयो भने धेरै जस्तो चाहिँ, किनभने कुनै पनि साधारण रोग चाहिँ उपचारपछि एक दुई हप्तामा निको हुनुपर्छ, कुनै पनि मोस्ट अफ एक महिना भनेको हामीले त्यो अलिकति म्याक्सिमम् राखेको हामीले, अझ धेरै जस्तो दुई हप्ता भनेको पनि हुन्छ। तर अब हाम्रो नेपालको सिचुएसनमा अब अलि उपचार गर्नु ढिला हुनसक्छ होइन, अहिले उपचार नलाग्न सक्छ, त्यो महिना दिन राखेको हामीले होइन। ठिक छ, महिना दिनसम्ममा त्यहाँ उक्त लक्षणहरू अथवा कुनै पनि कम भएन, त्यो घाउ हुनसक्छ, गिर्खा हुनसक्छ, ज्वरै आउनु भएको हुनसक्छ होइन, शरीरको कुनै पनि ठाउँमा कुनै खोकी हुनसक्छ, रगत आएको हुनसक्छ होइन, जे पनि हुनसक्छ। नेपालमा पनि थुप्रै क्यान्सरका हस्पिटल बने होइन, डक्टरहरू आए, टेक्नोलोजी आएर उपचार हुँदैछ, निको हुँदैछ। तर अब हामीले अहिले पनि भनिरहेको छौँ, क्यान्सर स्टेज 1, 2 को बिरामीहरू, क्यान्सर बिरामी धेरैको निको, प्रायः जसो निको हुन्छन्। हामीले पनि हजारौँ हजारौँ क्यान्सर बिरामीलाई नेपालमा उपचार गरेर निको बनाएर पठाएका छौँ। जुन लेभलको उपचार उता हुन्छ त्यही लेभलको ट्रिटमेन्ट उहाँ हुन्छ। तर एक्सपर्ट एउटा दुइटा कन्डिसनमा त्यस मात्र अब यस निदानको लागि सर्टेन चिजहरू हामी कहाँ छैन। तर अब आजको दिनमा यस्तो आउटसोर्सको यस्तो जमाना आइसकेको छ, तपाईँ बिरामी यहाँ हुन्छ, उहाँको चाहिँ कुनै पनि मासु अथवा कुनै पनि रगत चाहिँ संसारको कहीँ पनि पठाएर हामीले चाहिँ डायग्नोसिस गर्न सक्छौँ। जे जे गर्नुपर्ने सबै हामीले चाहिँ यहीँ रिपोर्ट ल्याउन सकिन्छ होइन। पेट स्क्यान थिएन पहिला, त्यो पनि अब यहीँ हुन्छ होइन। धेरै कुराहरू पहिला थिएन, अब यहीँ हुन्छ होइन। अब हाम्रो मेडिकल टिम पनि भइसक्यो, डक्टर पनि भइसक्यो, एउटा हस्पिटलमा नहोला तर एटलिस्ट नेपालभित्र चाहिँ सबै कुरा छ क्या। तर त्यो चाहिँ त्यसको लागि बिरामीलाई लगेर उता लगेर होइन लैजानु पर्दैन र कसैले पठाउनु पनि हुन्न भन्छु म। त्यो सकेसम्म त्यसो नपठाउनु जुन हाम्रो आह्वान पनि छ कि मानिसहरूलाई। नेपालमा पनि यस्ता थुप्रै हब्सहरू जुन छ होइन, अब जुन चाहिँ गर्दाखेरि त्यसको सर्टेन एन्टी क्यान्सर इफेक्ट पाएका छौँ हामीले होइन। र त्यहाँ विभिन्न हाम्रो चाहिँ यो अल्टरनेटिभ मेडिसिन प्र्याक्टिस गर्ने हाम्रा साथीहरू एक्सपर्टहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नो प्र्याक्टिसमा केही उहाँहरूले चाहिँ देखेका पनि होलान् होइन, त्यो काम गरेको पनि होलान् त्यो कि। तर त्यसले अनफर्चुनेटली नेपालमा कुनै त्यसो त्यो लेभलमा रिसर्च अथवा खोजबिनहरू भएको छैन।